मिन विश्वकर्माजी, तपाईँकै विरुद्ध हर्क साम्पाङले हाले नि अख्तियारमा उजुरी, थाहा छ तपाईँलाई, पढ्नु भएको छ?
होइन, त्यो उजुरी पनि होइन, त्यो उहाँको चाहिँ मौखिक भाषण हो।
यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार ऋषिजी।
हाम्रो देशमा अन्तर्जातीय विवाह गरेकै कारणले गर्दाखेरि किन यति ठुलो विभेद हुन्छ, किन यति ठुलो अत्याचार हुन्छ, मलाई बताउनुहोस् त।
अनि यो त कानुनद्वारा नै पहिल्यै विभेदलाई सामाजिक रूपमा, सांस्कृतिक रूपमा, परम्पराका रूपमा स्थापित गर्दै राज्यले नै यसलाई थालनी गर्यो र राज्यद्वारा नै लागू गरिएको यो परम्परा भएको हुनाले यसलाई हटाउनलाई राज्य नै प्रभावकारी ढङ्गबाट, क्रियाशील ढङ्गबाट अगाडि बढ्नुपर्ने हो। पटक पटकका राज्य प्रणालीहरू, राज्य व्यवस्थाहरूले प्रयास नगरेका पनि होइनन्, तर सुरु सुरुमा एकदम नै राम्ररी लाग्या जस्तो गर्ने र बिस्तारै त्यो शिथिल हुँदै जाने हुँदाखेरि फेरि त्यस्ता समस्याहरू उही ढङ्गबाट बिउजिने, बिउतिने र राज्य भनौँ अथवा राज्यको सरकारका संयन्त्रहरू थाहा पाएर या थाहा नपाएर त्यसमा संलग्न हुने गरेको पाइन्छ। यो विडम्बना हो, यो दुखद घटना हो, दुखद कुरा हो र यसका लागि हामी जसरी विश्व समुदायका बीचमा प्रतिबद्धता गर्छौँ, जसरी नेपाली नागरिकका बीचमा प्रतिबद्धता गर्छौँ, त्यसै गरी नै सरकारमा रहेका जिम्मेवार मानिसहरूले पनि यसमा यो मेरो पहिलो जिम्मेवारी हो, पहिलो दायित्व हो भनेर नलागेसम्म यो त सजिलै हट्नेवाला वा सजिलै यो चाहिँ समाधान हुनेवाला देखिँदैन।
होइन, अन्तर्जातीय विवाह गर्ने सर्लाहीका सचेन्द्र राम चमार र नेवा रोनेरमाथि राज्य संयन्त्रले जसरी अत्याचार गरे नि, यो सही गर्यो भनेर भन्न सकिन्छ त?
यो विगतका यसो छ ऋषिजी, विगतका घटनाहरू हेर्दा चाहिँ प्रारम्भिक घटनामै नै पीडक पक्ष र पीडकलाई चाहिँ राज्यका संयन्त्रहरूले साथ दिने गरेको देखिन्थ्यो। यसपटक चाहिँ राज्य भन्नाले त सरकार मात्रै होइन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो। व्यवस्थापिकालाई त्यो कुरा पछि थाहा भयो, तर कार्यपालिका र न्यायपालिकाले पहिले नै उनीहरूका बीचमा कानुनी रूपले समान ठानेर विवाह दर्ता गरिदिइसकेको अथवा कोर्ट म्यारेज गरिसकेको र स्वयं उनीहरू आफू सुरक्षित हुनलाई आफ्नो मुलुक छोडेर अर्को मुलुक जानुपर्ने बाध्यता र त्यो मुलुकका प्रहरी प्रशासनले समेत पनि यस्तो घटनामा तपाईँहरू संलग्न हुनुहुन्न भनेपछि नेपालबाट कुत्सित मनसायले अथवा चाहिँ अन्यायपूर्ण आशयबाट पुगेका प्रहरीहरू समेत पनि त्यहाँबाट चाहिँ गायब भएको अथवा अनुपस्थित भएको भन्ने घटनाबाट देखिन्छ। यस्तो परिस्थितिमा जबरजस्ती दोहोऱ्याई तेह्र्याई उनीहरूमाथि नै प्रहार गरिनुले चाहिँ यसलाई पक्कै पनि अन्यायपूर्ण घटनाहरू दोहोरिएको भन्ने देखिन्छ। किन हुन्छ भनेर ऋषिजीले सोध्नु भएको छ। यो चाहिँ हाम्रो परम्परागत मानसिकताबाट, विभेदकारी मानसिकताबाट हामी मुखमा भाषण गर्ने, मुखले तर व्यवहारले त्यसलाई अवलम्बन गर्न नसक्ने हाम्रो प्रवृत्तिगत समस्या हो। यो प्रवृत्ति बदली, एटिच्युड भन्छ, एटिच्युड बदलिनका लागि समय लाग्ने रहेछ।
होइन, अन्तर्जातीय विवाहकै कुरा गर्दाखेरि म तपाईँलाई धेरै तथ्याङ्क दिन चाहन्छु, तपाईँ त अध्ययन पनि गरिरहनु भएको छ होइन। प्रेम विवाह असफल भएपछि सप्तरीमा दलित युवतीले गरेको थिइन् आत्महत्या। अन्तर्जातीय विवाह विवादमा रुकुममा भएको थियो 6 जनाको हत्या। इतिहास साक्षी छ नि, सुन्नुहोस् है।
हो हो
अन्तर्जातीय विवाह अस्वीकार गर्दा आमा बुवामा आमा चाहिँ हत्या भयो, आमा बुवाकै हत्या भयो, सुन्नुहोस्।
हो
र 8.5 वर्षदेखि न्यायको पर्खाइमा अजित मिजार परिवार छ, न्यायको पर्खाइमा छ।
हो
धेरै तथ्याङ्कहरू छ मेरो हातमा होइन, त्यतातिर नजाउँ।
हजुर हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँको पार्टीको नेता देशको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँले पनि त अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्नुपर्ने होइन र झन् निरुत्साहित गर्नुभयो भन्ने आरोप त उहाँले खेप्नु परिराखेको छ नि।
हजुर। होइन, उहाँले सुन्नु, पहिलो कुरा चाहिँ होइन, यस्तो छ, जुन जिम्मेवारीमा आफू बसेपछि र मातहतका निकायले बदमासी गरेपछि त्यसको जिम्मेवारी स्वतःस्फूर्त माथिल्लो तहका अथवा त्यसको पदीय जिम्मेवारीमा रहेका प्रमुख व्यक्तिले लिनु नै पर्छ। त्यो लिएकै कारणले उहाँले संसदमा जवाफ पनि दिनुभयो र आफ्नो स्पष्टोक्ति पनि प्रस्तुत गर्नुभयो र आफ्नो जीवनकालमा त्यस्ता घटनामा कहीँ पनि नलाग्ने दुईटा कारणले, एउटा चाहिँ स्वयं म व्यक्तिको कारणले पनि म यस्ता घटनामा संलग्न हुन्न, गर्दिनँ भन्नुभयो। दोस्रो कुरा, नेपाली काङ्ग्रेस पार्टी हामी गौरव पनि गर्छौँ यो पार्टीको सदस्य हुनुमा कि यो पार्टीले 2007 सालको क्रान्तिको एउटा आधार नै जातीय भेदभाव र छुवाछुत विरुद्धको अभियान बनायो र र भन्यो जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात भताको खुसी भन्ने नाराका साथ अगाडि बढेर दलित समुदायकै मानिसलाई पार्टीको केन्द्रीय समितिमा मात्रै होइन पदाधिकारी महामन्त्री समेत बनाएर र तत्कालीन अवस्थाका जम्मै जिल्ला शाखाहरूलाई पत्राचार गरेर कसैले पनि जातपात छुवाछुत सम्बन्धी घटनामा आफू संलग्न नहुनु र कोही रहेको रहेछन् र कसैले अन्याय गरेको रहेछ, भेदभाव गरेको रहेछ भने ठुलो ठुलो हेरेर नबस्नु, त्यसको प्रतिरोध गर्नु भन्ने परिपत्र गरेको काङ्ग्रेस 2009 सालमा। र पछिल्ला दिनमा आइपुग्दाखेरि यसले 2054 सालमा दलित विकास समिति बनाएको, 58मा दलित आयोग बनाएको, 63मा मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका काङ्ग्रेस, हलिया प्रथा अन्त गरेको काङ्ग्रेस, होइन, कमैया प्रथा अन्त गरेको काङ्ग्रेस, त्यसमा पनि लैङ्गिक हिंसा विरुद्धको कानुन ल्याउने 57 सालमै कानुन ल्याउने काङ्ग्रेस, अंश र वंशको अधिकार दिएर महिला पुरुषलाई समान बनाउने काङ्ग्रेसको सदस्य भएका नाताले पनि गृहमन्त्रीले म यो पार्टीकै सदस्य भएको नाताले पनि यस्तो घटनामा संलग्न हुँदिन, छैन, भएको छुइनँ र भएको लागेको आरोपप्रति म स्पष्ट पार्न चाहन्छु भनेर संसदमा भन्नुभएको छ। तर यहाँनिर के छ भने हाम्रो प्रहरी प्रशासन, हाम्रो न्यायपालिका, हाम्रो राज्य संयन्त्रमा रहेका कर्मचारीहरू उनीहरू परम्परालाई नै आफ्नो चाहिँ आधार मान्ने र आफ्नो समाजको बडप्पनमा चाहिँ रमाउने प्रवृत्तिले गर्दाखेरि मातहतका संरचनाबाट यो घटना घटेको त देखियो। प्रहरीले दिल्ली गएको पनि होइन, दिल्ली गएको होइन भन्न सकेको छैन। हामी एक थरीले हामी गएको होइन भन्छन्, अर्का थरीले होइन हामी अर्कै कामले गएका थियौँ भन्छन्। तर बिचरा त्यो पीडित जोडीले चाहिँ उनीहरूले स्पष्टसँगले बयान दिएका छन् र पत्रकारले पनि खोजपूर्ण ढङ्गबाट लेख लेखेका छन्। म चाहिँ के लाग्छ भने आज गृहमन्त्रीले त्यस्तो गर्नुभयो भन्ने कुरा चाहिँ म आफै पनि उहाँसँग लामो समय काम गरेको मान्छे गरिराखेकै छु। उहाँको व्यक्तिगत आचरण, बानी, स्वभाव, कार्यशैलीसँग म परिचित छु। तर उहाँले त्यसो गर्नुभयो भन्नुभन्दा पनि उहाँका मातहतका कर्मचारीले अथवा प्रहरी जब प्रशासन
होइन, प्रहरीको ज्यादाती त देखियो नि होइन, त्यसमा तपाईँको भनाइ त्यही हो ठ्याक्कै।
होइन, प्रहरीको संलग्नता काहीँ न काहीँ त देखि नै हाल्यो, उहाँहरूले होइन भन्न सक्नु भएको छैन। र हो भने त्यो प्रहरीहरूलाई जसले यस्तो कानुन विपरीत, मानवता विरुद्धको र समाज विरोधी भन्ने हो भने अझ गम्भीर मानवाधिकार उल्लङ्घनका घटना घटेका छन्। मानवाधिकार आयोगले पनि यसमा प्रतिवेदन दिइसकेको छ, अदालतले कसुर ठहर गरिसकेको छ। भनौँ उनीहरूको विवाहलाई न्यायोचित ठानेर र उनीहरूका गतिविधि त्यसै पनि गैर कानुनी हुने नै भए। त्यसो भएको हुनाले यसमा अब गृहमन्त्रीको जिम्मेवारी उहाँले मैले मेरो संलग्नता छैन भनेर मात्र पुग्दैन, उहाँले मातहतका कर्मचारीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
त्यसो भए गृहमन्त्रीले जो जो प्रहरी अधिकारी संलग्न छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो।
हो त गृहमन्त्रीलाई सूचना नदिकन, माथिल्लो तहको अधिकृतहरूलाई जानकारी नदिकन, पीडकको चाहिँ आफ्नो अनुरोधमा भनौँ अथवा दबाव र प्रभावमा यसरी संविधानले सुनिश्चित गरेको अधिकार मानवता मानव अधिकारभित्र पर्ने, किनभने विवाह भनेको प्राकृतिक अधिकार हो, मानव अधिकार हो र जोडी छान्न पाउने मानव अधिकार हो। हामीले अन्तर्राष्ट्रिय चाहिँ कानुनमा सहमति गरेका छौँ, सही गरेका छौँ, त्यही अनुसार हामीले संविधानमा लेखेका छौँ, कानुनमा लेखेका छौँ, समाजले राष्ट्रले स्वीकारेको छ। यस्तो क्रियाकलापमा कानुन कार्यान्वयन गर्न लाग्नुपर्ने प्रहरी प्रशासन कानुन उल्लङ्घन गर्न लाग्छ र उल्लङ्घन गर्नेलाई संरक्षण गर्छ भने मातहतका प्रहरी प्रशासनलाई कानुन बमोजिम गृहमन्त्रीले कारवाहीको प्रक्रिया अगाडि फाल्नुपर्छ।
तर काङ्ग्रेस केन्द्रीय कार्यालयमा अधिकारकर्मीहरू पुगेका छन्, नाराबाजी लगाएका छन्, गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर यो माग चाहिँ कति उचित लाग्छ तपाईँलाई? ठ्याक्कै
होइन, गृहमन्त्रीको प्रत्यक्ष संलग्नता रहेको भए त्यो कुरा जायज हो। किनभने कहिलेकाहीँ के हुन्छ भने जस्तै अब सरकारले कुनै सरकारी निकायबाट केही गल्ती कमजोरी भयो अथवा त्यस्तो कानुन विपरीत काम भयो भने हामीले स्वाभाविक हिसाबले माग्दा प्रधानमन्त्रीको राजीनामा दे भनेर भन्छौँ। गृहमन्त्रीको संलग्नता भनेर जसरी सञ्चार माध्यममा आयो त्यसमा गृहमन्त्री मौन रहनु भएको भए र उहाँले आफूलाई स्पष्ट नपार्नु भएको भए यो नारा जायज हुन्थ्यो। तर संसदबाट गृहमन्त्रीले आफूलाई सबै तहबाट एउटा आफ्नो संलग्नता नरहेको कुरा, दोस्रो आफ्नो जातीय भेदभाव र छुवाछुत विरुद्ध काम गरिराखेको निरन्तरता रहेको आफ्नो कामको बारेमा, तेस्रो कुरा प्रतिबद्ध रहेको र चौथो जो कसैले गरेको भए पनि गल्ती गरेको छन् त्यो म कारवाही गर्छु भन्नुभएको छ। र पाँचौं कुरा त्यो सत्येन्द्र र नेहाको जोडीको जीवन रक्षाको कुरा र उनीहरूको अन्य वृत्ति विकासका कुरामा पनि सरकारले संरक्षण पनि गर्नेछ र उनीहरूलाई साथ पनि दिनेछ भनेर रोस्टममा उभिएर प्रतिबद्धता जाहेर गरेपछि गृहमन्त्रीको भूमिकालाई हामीले अब धेरै आलोचना गर्नुपर्ने अवस्था रहेन। तर त्यति मात्रै गरेर भएन, त्यसमा संलग्नलाई म कारवाही गर्छु पनि गृहमन्त्रीले भन्नु पर्यो र कारवाही पनि गर्न थाल्नु पर्यो। त्यसो गरिसकेपछि राज्य सञ्चालनका प्रक्रियाहरूमा यो पनि एउटा चाहिँ नियमित प्रक्रिया हो भन्ने लाग्छ। जसले गल्ती गर्छ त्यसलाई कारवाही गर्ने, जसलाई अन्याय परेको छ उसलाई न्याय दिने हो।
किनभने देशको गृह प्रशासनको नेतृत्व गृहमन्त्रीले गर्नुहुन्छ होइन। तपाईँले भन्नुभयो गृहमन्त्री यसमा संलग्न हुनुहुन्न भनेर तपाईँले बचाउ गर्नुभएको छ।
होइन, उहाँको मैले यसो छ, मलाई त दुइटै कुरा मैले जान्ने कुरा, ऋषिजीले र मैले जान्ने कुरा त मिडियामा पढेर एउटा कुरा, अर्को सम्बन्धित व्यक्तिको आफ्नै धारणा सुनेर हो। मिडियाले उहाँलाई आरोप लगायो, उहाँले रोस्टम नेपालको अथवा कुनै पनि मुलुकको सार्वभौम सत्ता सम्पन्न सबैभन्दा सर्वोच्च निकाय संसदको रोस्टममा उभिएर उहाँले सार्वभौम संसदलाई दिएको जानकारीलाई नै आधिकारिकता मान्नुपर्छ। र त्यसले भने त्यहाँ भन्नुभएको छ उहाँले पाँचवटा कुरा भने संलग्नता छैन, विभेद विरुद्ध मेरो अभियान जारी छ, विभेद गर्नेलाई कारवाही गर्छु, पीडितलाई म न्याय दिन्छु र संरक्षण गर्छु भन्ने सकेपछि त सरकारले स्पष्टीकरण दिइसक्यो नि त। अब त्यसैलाई नारा जुलुस गरिरहनु भन्दा पनि त्यो जो जो प्रहरीहरू दिल्ली पुगेका थिए, जो जसले पक्रेर ल्याए, जसले किर्ते मुद्दा हाल्यो, जुन न्यायपालिकाले, न्यायपालिका पनि जोडिया छ, एकातिरको विवाह दर्ता छ, न्यायपालिकाले विवाह दर्ता गर्छ, अर्कोतिर बाल विवाहको मुद्दा दर्ता गर्छ भनेर धरोटीमा छोड्छ भने तिनलाई पनि स्पष्टीकरण मातहतको माथिल्लो निकायले लिनुपर्छ।
होइन, प्रश्न कहाँनिर भन्दाखेरि जस्तो अब गृहमन्त्रीले त ठिक छ संलग्नता छैन भन्नुभयो, तर आइजिपीको कुरा आएको छ, आइजिपी बसन्त कुँवरमाथि पनि छानबिन गर्नुपर्छ भनेर आवाज उठेको सदनमा पनि, र तत्कालीन डिएसपी र अहिले एसपी भइसक्नु भएको छ रुकुम कुँवरको कुरा गर्न चाहन्छु। उहाँको नेतृत्वमा विशेष टोली पठाइयो नि त होइन,
अनि उहाँहरूलाई मैले भने सञ्चार माध्यममा यसो छ, सञ्चार माध्यममा आएका कुराको बारेमा संसदले गृहमन्त्रीसँग सोधो, गृहमन्त्रीले मैले होइन भन्नुभयो। अब सँगसँगै जोडिएको आइजिपी, एसपी, डिएसपी अथवा प्रहरी जवान को को हो उहाँहरूलाई सोध्ने जिम्मा अब गृहमन्त्रीको हो।
गृहमन्त्रीले स्पष्टीकरण लिनु पर्यो आइजिपीसँग।
सोध्नु पर्यो नि, संसदले गृहमन्त्रीलाई सोध्यो, गृहमन्त्रीले मातहतका कर्मचारीलाई सोध्नु पर्यो।
त्यसमा गृहमन्त्री राजीनामा दिनु पर्दैन यो प्रकारमा।
होइन, राजीनामा भन्ने कुरा के हो भने, मेरो कुरा राजीनामा भन्ने कुरा के हो भने जसले जति बेला त्यो आरोप लाग्यो त्यही बेला खुत्रो खुत्रो राजीनामा दिने प्रचलन भयो भने त्यसमा हाम्रो राज्य राष्ट्र सरकार झन् अस्थिर बन्ने कुरा हो।
काङ्ग्रेस पार्टीको आधिकारिक मत
हामीले देखेको अनुभव के हो भने जुन घटना घट्छ त्यो घटनामा सम्बन्धित व्यक्तिले ओहो यो त मेरो जिम्मेवारी हो, मैले गर्न सकिनँ, भयावह भयो, यस्तो परिस्थितिमा चाहिँ मैले पक्कै पनि राजीनामा गर्नुपर्छ भनेर सम्झ्यो भने त्यो कुरा हो। जस्तै नवराज विकको घटनामा सरकारले त्यो आक्रमण रोक्न सकेन, त्यति बेला गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो। कुनै बेलामा विपद पर्यो, विपदको बेलामा सरकारले गर्ने भूमिका गर्न सकेन सम्बन्धित व्यक्तिले, त्यति बेला गर्नु पर्थ्यो। अहिले भनेको के हो भने घटना घटेको निकै समयपछि त्यो आरोप गृहमन्त्रीलाई लाग्यो। गृहमन्त्री सँगसँगै गृह प्रशासनका अधिकृतहरूलाई, माथिल्लो तहका अधिकृतलाई लाग्यो। यसका बारेमा संसदकोले सोध्यो गृहमन्त्रीलाई, गृहमन्त्रीले यसमा मलाई थाहा थिएन, चिन्दा पनि चिन्दिन थिएँ, जान्दा पनि जान्दिन थिएँ, के भएर सञ्चार माध्यममा आयो मलाई थाहा भएन भनिसकेपछि त स्वाभाविक रूपले उहाँले इमिडिएटली मातहतका कर्मचारी परे प्रहरी अधिकृतलाई त सोध्न पर्यो नि, आइजिपीलाई, कसलाई सोधेर त्यो दिल्ली गएको थियो, किन कसलाई उजुरी गरेर त्यसलाई पक्रेर ल्याएको भन्नु पर्यो। र बिना कारण व्यक्तिको लोभ लालचमा परेर कानुन विपरीतका काममा संलग्न रहेको रहेछ भने त्यसलाई हदैसम्मको कानुनी कारवाही गर्नु त गृहमन्त्री अब प्रोएक्टिभ भएर भन्छ नि, एकदम क्रियाशील भएर लाग्नुपर्छ। गृहमन्त्रीले आफूले आरोप खाइरहने अनि मातहतका प्रहरी अधिकृत बचाइरहने भन्ने त हुँदैन नि।
रुकुम कुँवरलाई कारवाही गर्नु पर्यो भन्ने हो तपाईँको भनाइ अहिलेको एसपीलाई।
व्यक्तिको अहिले म व्यक्ति ठ्याक्कै को हो भनेर मैले भन्न मिल्दैन, सक्दिनँ पनि, तर सञ्चार माध्यममा आएका कारणबाट अथवा चाहिँ त्यहाँ गएको कुरामा चाहिँ दोहोऱ्याइ तेह्र्याइ एउटै विषयको खोज अनुसन्धानमा आधारित समाचार पढ्दाखेरि ती व्यक्तिहरूले हामी गएको होइन भन्न सकेका छैनन् र ती हामी जहाँ जहाँ हो बम्बई भनेको छ, बम्बई पुगेकै देखिन्छ, दिल्ली दिल्ली पुगेकै देखिन्छ र गृह मन्त्रालयबाट जारी प्रेस विज्ञप्तिमा प्रहरीहरू त्यहाँ नगएको भन्ने छैन, गएको भन्ने देखिन्छ। र ती बिचरा त्यो दुईटा जोडी नवदम्पतिले पनि त त्यो कुरा त भनेका छन्। उनले त्यत्तिकै आरोप किन लाउँथे होला, लाउने भए अरू प्रहरीलाई पनि लाउँथे होलान्। त्यसैले दिल्ली विमानस्थलमा विवाद भएको कुरा पनि छ। उनीहरू त्यहाँबाट पहिले प्रहरी फरार भएको, इन्डियामै पक्रेर थुन्ने जस्तो नेपाल प्रहरी र चाहिँ इन्डियन प्रहरीको झडप भएको, दोहोरो मतभेद भएको जस्ता विषयहरू पनि सञ्चार माध्यममा आएको हुनाले मलाई चाहिँ कसको राजीनामा के कसो नि भन्दा पनि हामी त्यो निकाय होइन, म पनि त्यो व्यक्ति होइन, तर गृह मन्त्रालय जस्तो जिम्मेवार मन्त्रालयका माननीय मन्त्रीज्यूले आफ्नो स्पष्टीकरण दिइसकेपछि मातहतका अधिकृतहरूको स्पष्टीकरण लिने र त्यो स्पष्टीकरण चाहिँ चित्तबुद्ध नभएमा उनीहरूलाई कानुन बमोजिमको कारवाही गर्ने प्रक्रिया थाल्नुपर्छ।
अब मिनजी, अध्यादेशको कारणले सरकार सङ्कटमा पर्यो भन्न थाले मान्छेहरू, अल्पत्र पर्यो अध्यादेश।
हजुर,
तपाईँले अध्यादेश त ल्याउनु भयो, हतार गरेर ल्याउनु भयो, रातारात ल्याउनु भयो, तर पारित गराउन सक्नु भएन। किन चुक्यो राज्य समिति र काङ्ग्रेस एमाले गठबन्धन?
यसमा चाहिँ सरकारको थोरै दूरदर्शिता नभएको देखियो। सरकारले यिनै कुरालाई विधेयकबाट ल्याइदिएको भए समस्या नै हुँदैन थियो। आखिर एक हप्तापछि संसद चलिहाल्ने रहेछ, संसद नचलेको बेला ल्याउन पाइन्छ भन्दैमा थप थप ल्याइहाल्नु भन्दा पनि उहाँले विधेयक राम्रो छ, विधेयकले सबै विषयलाई राम्ररी समेटेको छ, तर संसदमा सत्ता पक्ष र विपक्ष हुन्छ, पक्षले समर्थन गर्छ र विपक्षले विरोध गर्छ। विरोध गरेको अवस्थामा यो अध्यादेश पारित हुन्छ कि हुँदैन भन्ने कुराको हिसाब किताब राखेर त्यसलाई सामान्य प्रक्रियाबाट ल्याइदिएको भए यो विवादै हुँदैन थियो। अब सरकारले यसमा चाहिँ थोरै आफ्नो दूरदृष्टि प्रस्तुत गर्न नसकेको देखियो। तर अब संसदीय व्यवस्था भनेको फेरि पनि संवाद, छलफल, सहमति, सहकार्य, एकता हो। दलका शीर्ष नेताहरूले यो वातावरणलाई मिलाउनुहुन्छ र अध्यादेश नाम भए पनि अध्यादेशभित्रको विषयवस्तु मुलुकलाई आवश्यक पर्ने, नागरिकलाई फाइदा पुग्ने, मुलुकलाई फाइदा पुग्ने विषय भएको हुनाले सबै दलले यसमा प्रक्रियागत केही समस्या रहे पनि विषयगत कुराहरू ठिक भएको हुनाले यसमा सहमति गरेर जानुपर्छ भन्ने नेपाली कङ्ग्रेसले पहल गरिराखेको छ। नेपाली कङ्ग्रेसका नेताहरूले सबैसँग सोही ढङ्गको संवाद गरिरहनु भएको छ। त्यसैले अध्यादेश भएकै कारणले ठाडै अध्यादेश किन ल्याएको भनेर विपक्षले भन्ने नै भयो। त्यो भनिसकिसकेपछि सत्ता पक्षले यस कारण ल्याए भनेर जस्टिफाई त गर्नुभयो, तर त्यो जस्टिफाई गरेको विषय चाहिँ विधेयक ल्याएको भए भने त भइहाल्थ्यो नि भन्ने तर्क अहिले बलियो बनेको छ।
होइन, तर्कहरू धेरै आएका छन्। हिजो उपेन्द्र यादवसँग मैले कुराकानी गरेको थिएँ। उपेन्द्र यादवले मलाई के भन्नुभयो भन्दा हिजो बेलुका, ऋषि धमलाजी तपाईँले बोल्दाखेरि राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पर्दो रहेछ, हामीले बार्गेनिङ गरेकै छैनौँ सत्तामा जानको लागि, तपाईँले भनिदिनु भयो, सबैले त्यही लेखे। मैले अस्ति भनेको थिएँ, किनभने उपेन्द्र यादव बार्गेनिङमा छन्, अब सत्तामा जान चाहन्छन् र उनी मध्य प्रदेशको सरकारको नेतृत्व गर्न चाहन्छन्, सङ्घीय सरकार पनि आफ्नो उपस्थिति देखाउन चाहन्छन्। त्यसैले उनले शर्त अगाडि सारे, राष्ट्रिय सभामा उनी निर्णायक छन् उपेन्द्र यादव, होइन? 3 सिट छ, 3 सिटको पार्टीले अब सत्ता हल्लायो भने मैले
हजुर,
साँच्चीकै उपेन्द्र यादवलाई तपाईँले सत्तामा ल्याउने तयारीमा हो त? सम्भावना कुरा गरेको,
होइन, यसो छ, सत्तामा ल्याउने तयारी भन्दा पनि हामीले आउनुहोस् भन्दैमा उपेन्द्र यादव आइहाल्ने पनि होइन। उहाँ पनि एउटा राजनीतिक विचारधारा बोकेर, राष्ट्रिय मुद्दा बोकेर, पार्टी सङ्गठन निर्माण गर्दै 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 विभिन्न आरोहहरू पार गरेर आइपुग्नु भएको छ यहाँसम्म। उहाँ नेपालको राजनीतिक विकास क्रममा उहाँको पार्टीको निकै लामो राम्रै भूमिका छ। पटक पटक आन्दोलनबाट आउनुभएको व्यक्ति हो। सहकार्य सधैँ गर्नुभएको छ। काङ्ग्रेस एमालेसँग सहकार्य लामै भएको छ उहाँहरूको। त्यसैले उहाँ पनि संसदीय व्यवस्थाको जानकार व्यक्ति भएको हुनाले अब संवादमा आउँदाखेरि स्वाभाविक हिसाबले सत्ताले के के गर्नुपर्ने र उहाँले समर्थन गर्दा के के गर्नुपर्ने भन्ने कुरा त स्वाभाविक प्रक्रियामा चल्छ नै। अब यो शीर्ष तहमा हुने कुरालाई र उहाँले पनि गोप्य रूपमा राखेको कुरालाई मैले त झन् थाहा पाउने कुरै भएन। तर संवाद हुन्छ, सहमति हुन्छ, सहकार्य हुन्छ, त्यसमा केही समझदारीहरू निर्माण भएर अगाडि जान्छ।
त्यसो भए अध्यादेश पारित हुन्छ।
समझदारी हुन्छ र पारित त हुनैपर्छ नि, पारित भएन भने अर्को विधेयक आउँछ। त्यसैले यही विधेयकमा सबै कुरा राम्रा छन् भनिसकेपछि प्रक्रियागत त्रुटि मात्रै देखाएर किन अर्को विधेयक माग्ने, त्योभन्दा यही अध्यादेशको चाहिँ प्रतिस्थापन विधेयक नै अध्यादेश टेबल गर्नलाई स्वीकृति दिने र त्यो अध्यादेश टेबल गरिसकेपछि प्रतिस्थापन विधेयक ल्याउने कुरा छ।
राष्ट्रिय सभामा तपाईँहरूको बहुमत पुगेन भने के गर्नुहुन्छ? त्यतिखेर उपेन्द्र यादवले साथ दिनु भएन अरे, ल कल्पना गर्नुहोस्।
होइन, स्वाभाविक छ त, बहुमत पुग्यो भने अध्यादेश पारित हुन्छ, बहुमत पुगेन भने अध्यादेश फेल भएका थुप्रै उदाहरणहरू छन् त।
अनि सरकार नैतिक सङ्कटमा पर्दैन आफूले ल्याएको अध्यादेश फिर्ता लाँदाखेरि?
होइन, कानुन फेल हुने भन्ने कुरा हुँदैन। हाम्रो बजेट र नीति तथा कार्यक्रम फेल भयो भने चाहिँ सरकार सङ्कटमा पर्ने गर्छ। तर अध्यादेश नै अथवा यस्तो सबहरू फेल भयो भने सरकार कानुन फेल हुने बित्तिकै सरकार ढल्ने भन्ने अहिलेसम्म त्यस्तो अभ्यास भएको छैन।
त्यो सम्भावना छैन नेपालमा, त्यो नजिर छैन।
पहिलो कुरा त सरकारले ऋषिजी पहिलो
ठ्याक्कै भन्न खोजेको मैले, सरकारले तामझामको साथ ल्याएको अध्यादेश हो यो, तपाईँहरूले ठुलो कुरा गर्नुभयो।
होइन, मैले पहिलो कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भने सरकार भनेको आफ्नो खुट्टामा गोल बोकेर पोस्टतिर जाने खेलाडी जस्तै हो। त्यसले आफ्नो गोल चाहिँ सुरक्षित साथ पोस्टमा पुर्याउनुपर्छ र गोल गर्नुपर्छ। त्यो गोल गर्नका लागि दायाँ बायाँ के के समस्या छन् भनेर ख्याल गरेर नै गोल क्यारी गर्नुपर्नेमा अध्यादेश ल्याउँदै गर्दा प्रतिनिधि सभाको बहुमतलाई मात्रै हेऱ्यो कि भन्ने अहिले आम विश्लेषकहरूको बीचमा परेको छ। राष्ट्रिय सभामा पनि बहुमत चाहिन्छ भन्ने कुराको हेक्का पुगेको हो वा होइन, पुगेको हो भने हेक्का पुगेको भए किन यसरी उधारो राखियो, हेक्का नपुगेको भए त्यस्तो नपुगी कच्चा काम किन गर्यो भन्ने विश्लेषकहरूको भनाइ छ। यसमा मेरो पनि धारणा के हो भने अब हिजो हतार हतारमा जे गर्नुभयो गर्नुभयो, अब सबै दलहरूसँग सहमति गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुराको परिस्थितिले हामीलाई सिकाइराखेको छ। त्यसैले विधेयक अध्यादेश राम्रै छ, त्यसभित्र कन्टेन्ट सबै ठिक छ, पारित गर्नुपर्छ। पारित गर्नका लागि दलहरूलाई सहमतिमा ल्याउनुपर्छ। लोकतन्त्र भनेकै वार्ता गर्ने हो, छलफल गर्ने हो, विपक्षीका कुरा पनि सुन्ने हो अनि सहमति गरेर जाने हो। यो कुरामा सरकार धेरै ज्यादा अडान लिनुभन्दा पनि सहमतितर्फ जानुपर्छ।
होइन, काङ्ग्रेस यस्तो लोकतन्त्र विश्वास गर्ने पार्टीले कहिलेकाहीँ अलोकतान्त्रिक अथवा असंवैधानिक अथवा संविधान विपरीत काम पनि गर्छ है।
होइन, यो काम संविधान विपरीत पनि होइन ऋषिजी, अलोकतान्त्रिक पनि होइन, किनभने लोकतान्त्रिक संविधानले दिएका व्यवस्थाहरू कार्यान्वयन गर्दै जाँदा त्यसलाई अलोकतान्त्रिक भन्दैन। अध्यादेश पछि संसद विघटन भएको भए यो अलोकतान्त्रिक हुन्थ्यो, तर संसद विघटन गरेर अध्यादेश ल्याएको भए पनि त्यो अलोकतान्त्रिक हुन्थ्यो। तर लोकतान्त्रिक संविधानले दिएको अधिकार बमोजिम संसद नचलेको बेला अध्यादेश ल्याउने र संसद चल्न बित्तिकै टेबल गर्नुपर्ने बाध्यात्मक परिस्थितिले गर्दा प्रक्रिया पनि लोकतान्त्रिक छ, कार्य पनि लोकतान्त्रिक छ, तर सरकारले गर्ने जुन प्रक्रिया हो, काम क्रियाकलाप हो, त्यो अहिले पास गर्ने सकिन्छ कि सकिँदैन भन्दा हेक्का राख्नु पर्थ्यो भन्ने मात्रै
त्यसो अध्यादेशको कारणले काङ्ग्रेस एमाले गठबन्धन टुट्दैन,
होइन। गठबन्धन त झन् जुट्नुपर्ने ठाउँमा अब थप्नु अरू थपिन्छन् बरु। ऋषिजीले भनेको जस्तो काङ्ग्रेस र एमाले टुट्ने होइन कि बरु यो गठबन्धनमा यो सरकारको समीकरणमा अरू दलहरू थपिनुपर्ने चाहिँ परिस्थिति बन्ने गयो।
त्यसो सरकार चाहिँ अहिले ढल्दैन
ढल्दैन, अहिले सरकार ढल्दैन।
तत्काल कि 2-4 महिना कि अरू समय पनि जान्छ।
होइन, तत्काल तर अहिले 83 असारसम्म त केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यस पछाडि अर्को प्रधानमन्त्री बदलिने भन्ने त समझदार नै भएको हुनाले सरकार ढल्ने होइन, सरकार बदलिने हो। एक वर्षपछि सरकार बदलिन्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि मिन विश्वकर्माजी, तपाईँकै विरुद्ध हर्क साम्पाङले हालिन अख्तियारमा उजुरी, थाहा छ तपाईँलाई, पढ्नु भएको छ
होइन, त्यो उजुरी पनि होइन, त्यो उहाँको चाहिँ मौखिक भाषण हो। एउटा टेलिभिजन अन्तर्वार्तामा मैले धरानमा खानेपानीको कार्य आयोजना चाहिँ पहिलेदेखि नै आएको हो। अहिले उहाँले ल्याएर चन्दा उठाएर बनाएको खानेपानीमा चाहिँ र अख्तियारको उजुरी परेछ, कसले छानबिन गर्दैछ अरे, मलाई पत्रकारले सोध्नुभयो, यसरी छानबिन गर्न पाइन्छ भन्नुभयो। मैले भने सार्वजनिक पदमा बसेका व्यक्तिले गरेको क्रियाकलापमा जो कसैले पनि छानबिन गर्नलाई सरकारी निकायले पाउँछ भनेको थिएँ। उहाँलाई रिस उठेछ। अनि त्यही टेलिभिजनमा बोल्दा बोल्दै उहाँले के भन्नुभयो, 56 करोड भन्ने मैले सुनेको थियो, मिन विश्वकर्माले 150 करोड भनौँ भनेर बोल्नुभयो। चिठी लेख्ने बेलामा, अख्तियारलाई निवेदन लेख्ने बेलामा चाहिँ फेरि 150 करोड भनेकोमा 128 करोड मात्रै पो खर्च भएर रहेछ, ल हिसाब किताब देखाइदिन लाग्नु पर्यो।
होइन? उजुरीमा तपाईँको बारेमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, हर्क साम्पाङले मिन विश्वकर्माले 21 करोडको रुपियाँको छ नि हिसाब किताब दिनुपर्छ, देखाउनुपर्छ भनेर माग गर्नुभएको छ नि त।
होइन होइन, उहाँको त उहाँको बारेमा सबैलाई बाहिर साथीहरूलाई के थाहा हुन्छ र होइन, त्यो जुत्ताले कहाँ घोचेको छ लाउनेलाई थाहा हुन्छ भने जस्तो उहाँले के के गर्नुभएको छ धरानेलाई मात्रै थाहा हुन्छ। बाहिर त स्टन्टबाजी हो, यसो हेर्दा ओर्दा रमाइलो लाग्या हुनसक्छ।
तर उहाँकै त्यहाँ अभिव्यक्तिमा हेर्नु न त, पहिले आफैले 56 करोड मात्रै हो, 56 करोडको योजना ल्याएर चाहिँ 150 करोडको भन्ने भन्नुभएको छ। अनि चिठी लेख्दा चाहिँ फेरि 128 करोड मात्रै खर्च भएको रहेछ, 21 करोड खै भन्नुभयो। अब त्यो भन्नका लागि त नगर प्रमुखले बताउने हो नि त्यो त, होइन? त्यो त खानेपानी विभागको मन्त्रीले
होइन, 21 करोड रुपियाँ कहाँ गयो त? हर्क साम्पाङको प्रश्न हो।
होइन, कहाँ गयो भन्ने कुरा होइन। त्यसो भए उहाँले 56 करोड भन्नुभयो, त्यसो 70 करोड चाहिँ कहाँबाट आयो त फेरि? उहाँले भाषण गर्दा 56 करोड भन्नुभयो, मैले भाषण गर्दा 150 करोड भने, टिभीमा बोल्दा मैले 150 करोड भने, हिसाब निकाल्दा 128 करोड मात्रै आयो, होइन त? उहाँले फेरि भाषण गर्दा 56 करोड भन्नुभयो, हिसाब गर्दा 128 करोड आयो, 70 करोड खोइ भनेर फेरि मैले सोधेँ भने अनि उहाँले के गर्नुहुन्छ फेरि मैले अख्तियारमा त्यस्तै हावादारी लेखेर पठाउनु? त्यसले मेयरको पदमा बसेर त्यो पदीय गरिमा पनि थाहा नपाउने, अनि नेपाल राज्य सञ्चालनका प्रक्रिया पनि थाहा नपाउने, समाजको प्रक्रिया पनि थाहा नपाउने, मान मर्यादा शिष्टाचार केही पनि थाहा नपाउनेसँग ज्यादा डिबेट गर्नु हुँदैन रहेछ।
एडिबीबाट ऋण अनुदान मार्फत 1 अर्ब 50 करोड रुपियाँ ल्याएर धरानमा खानेपानी योजना सञ्चालन गरेको बताउनु भएको छ होइन?
हजुर, होइन, हामीले सुन्नुहोस्, होइन बताउनु भएको
र उपमहानगरपालिकाको लेखा शाखाले प्रष्ट रूपमा भनेको सुन्नुहोस् है, 1 अर्ब 28 करोड 6 लाख
हामीले के भनेका छौँ सुन्नु न ऋषिजी, यसो गरौँ न,
75,621 रुपियाँ मात्र खर्च गरेको साम्पाङको उजुरीमा छ नि त फेरि।
सुन्नु न, त्यसको के त्यो आयोजना प्रमुख म हो त? आयोजना प्रमुख त म होइन होला, त्यो बेलाको म चाहिँ खानेपानी मन्त्री पनि होइन होला, त्यो बेलाको म मेयर पनि होइन होला, म उपभोक्ता समितिको अध्यक्ष पनि होइन, म त्यो प्रोजेक्ट सञ्चालनको सल्लाहकार पनि होइन। मूल कुरा के हो भने पत्रकार साथीले नै सोध्ने बेलामा म तपाईँलाई भनिहालौँ, टिभी टुडेको नवराज धानुकजीले सोध्नुभयो धरानमा खानेपानीको आकार छ, मेयरले सबै समाधान गर्दैछन् होइन भन्नुभयो। मैले भने यो समस्या अहिलेको होइन, पञ्चायतकालदेखिकै हो र पञ्चायतकालदेखि केही समस्यामा पटक पटक लोकतन्त्र आएपछि ध्यानबहादुर राई पहिलो मेयर, दोस्रो मेयर मनोज म्याङ्बो, उहाँ ध्यानबहादुर राईले नै पानीका बारेमा भयङ्कर खोजी गर्नुभयो। मनोज म्याङ्बोको पालोमा यो खानेपानीको प्रोजेक्ट आयो, प्रक्रिया सुरु गर्दा गर्दै मेयरको अवधि सकियो, त्यस पछाडि राजनीतिक संयन्त्रका पालामा यो प्रोजेक्ट आयो। यसमा एडिबीले हामीलाई ऋण दिने कुरा गर्यो, नेपाल सरकारले पनि ऋण दिने कुरा गर्यो, एडिबीले अलिकति अनुदान दियो, जम्मै जोड्दा यो 100 करोडको प्रोजेक्ट थियो। पछि बढ्दै गएर यो 150 अरबको प्रोजेक्ट भयो। उहाँले भन्नुभयो मलाई 5 अर्ब पैसा चाहिएको छ भनेर खालि भैला बोकेर काठमाडौँ आउनु भएको थियो, सरकारले 5 अरब दिन सक्छ भन्नुभयो नवराजजीले सोद्धा। मैले भने किन नसक्नु, पहिले दलहरूले पहल गरेर 150 अरबको योजना लिएकै हो त, आयोजना लिएकै हो त भने बुढी गण्डकीमा चाहिँ प्रति लिटर पेट्रोल डिजेलमा 5 रुपियाँ दिएको छ भने 1 रुपियाँ राखेर धरानको आयोजना नै बनाउन सकिन्छ नि। तर मेयरले चाहिँ मेयर भएर काम गर्नु पर्यो, समन्वय गर्नु पर्यो भनेको थिएँ। उहाँलाई चित्त दुखेछ क्यार। अनि त्यो दुखिसकिसकेपछि ओहो दलहरूले त यत्रो ठुलो प्रोजेक्ट ल्याएर गरे, मैले त यति पनि गर्न नसकेर पाखा पाखा दौडी हिँडेँ भनेर चित्त दुख्यो होला सायद। त्यो दुखेको चित्तमा अब के गर्ने, बानी त्यस्तै छ, राति उठेर बिहान उठेर गाली गर्ने बानी छ। उहाँले पनि गाली गर्नुभयो, गाली गर्दा पनि नभएर आफैले बोलेर एउटामा आफैले 56 करोडको मात्रै योजना ल्याएर 150 करोडको भन्ने भन्नुभएको छ, अनि लेख्ने बेलामा फेरि 128 करोड लेख्नु भएको छ। त्यहाँ त फेरि अर्को पनि अख्तियारमा मुद्दा लाग्ने भयो नि त। यस्ता मुद्दा लाग्ने विषय हुन त यी होइनन् नि। त्यसैले एकदमै केटाकेटीपन देखिएको छ यसमा, होइन? अब यसका बारेमा धेरै बहस नगरौँ। हर्कजीले जे भन्नुभयो त्यसलाई पनि मुखैले भनेकै छोडिदिन पर्यो। अब यसमा चाहिँ यो बहस गर्ने विषय हो जस्तो लाग्दैन।
Thank you so much मिनजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।